डिरेक्सनमा तपाईँले बुझ्नु। अब फर्स्ट ट्रिकमा न्युज, फर्स्ट ट्रिकमा न्युज बुझ्नु पर्यो। न्युज भने चाहिँ यन भने माथितिर उत्तर, माथितिर उत्तर, तलतिर दक्षिण, दायाँपट्टि पूर्व, बायाँपट्टि पश्चिम। हेर्नुहोस् है, अब माथि तल दायाँ बायाँ पूर्व पश्चिम। अब हामीले के बुझ्नु पर्यो भने दायाँ बायाँ तल माथि। अब यो एबाट बी कुन दिशामा हो मलाई यति भनिदिनुहोस्। एबाट बी कुन दिशामा हो? एबाट बी कुन दिशामा हो यति भनिदिनुहोस्। एबाट बी कुन दिशा हो? हो, एकदम राम्रो भन्नुभयो। योभन्दा यो माथि छ नर्थ, दाहिनेपट्टि भएपछि इस्ट। योभन्दा माथि नर्थ, दाहिनेपट्टि भएपछि इस्ट, नर्थ इस्ट। योभन्दा यो माथि छ उत्तर, दाहिनेपट्टि भएपछि पूर्व भयो। यहाँ के कन्फ्युजन छ ल भन्नुहोस् त। योभन्दा यो माथि नर्थ, दाहिनेपट्टि भएपछि पूर्व हो। अब दोस्रोमा सर्कुलर वेमा, सेकेन्ड ट्रिकमा सर्कुलर वे, सर्कुलर वेमा दुईवटा दिशा हुन्छ। सर्कुलर वेमा दुईवटा दिशा हुन्छ। सर्कुलर वेमा दुई छ, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज। यो नर्थ, यो साउथ, यो इस्ट, यो वेस्ट। हेर्नुहोस् है, सर्कुलर वेमा दुईवटा दिशा हुन्छ, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज, क्लकवाइज र एन्टी क्लकवाइज। सर्कुलर वेमा दुईवटा दिशा हुन्छ, एउटा घडीको सुईको दिशा, एउटा घडीको सुईको विपरीत दिशा, घडीको सुईको दिशा र घडीको सुईको विपरीत दिशा। Clockwise left to right, left to right, anti clockwise right to left. अरू केही गरेर नै पर्दैन, आफ्नै जिउ सम्झने कि क्लकवाइज भन्नु लेफ्ट टु राइट, सिम्पल। आफू जहाँ बस्यो लेफ्टबाट राइटतिर क्लकवाइज, राइटबाट लेफ्टतिर चाहिँ एन्टी क्लकवाइज। सर्कुलर वेमा दुईवटा दिशा हुन्छ, एउटा घडीको सुईको दिशा, एउटा घडीको सुईको विपरीत दिशा। अब कसै क्लकवाइज भन्छ भन्नु भने लेफ्ट टु राइट, अब जता बसे त आफ्नो लेफ्ट राइट त भइहाल्छ, left to right clock, right to left चाहिँ एन्टी क्लक। अब यसमा के कन्फ्युजन छ भने भन्नुहोस्। सर्कुलर वेमा दुईवटा दिशा, एउटा घडीको सुईको दिशा, एउटा घडीको सुईको विपरीत दिशा। Left to right clockwise, right to left चाहिँ एन्टी क्लकवाइज। अब यसमा केही कन्फ्युजन छ भने भन्नुहोस्। यिनीहरूमा केही डाउट छ त? केही कन्फ्युजन भयो भन्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब यो मान्छे उत्तर फर्किया छ, यो 90 डिग्री एन्टी क्लकवाइज घुम्दा कुन दिशा फर्किया हुन्छ ल भन्नुहोस्। यो मान्छे उत्तर फर्किया छ, यो 90 डिग्री एन्टी क्लकवाइज घुम्यो भने कता फर्कियो? एन्टी क्लकवाइज भनेको छु है मैले। हो, तपाईँले एकदम ठिक गर्नु। एन्टी क्लकवाइज भनेको right to left, right to left. Anti clockwise भनेको चाहिँ राइट टु लेफ्ट, वेस्ट हुन्छ। यो पनि क्लियर छ। अब थर्ड ट्रिकमा चाहिँ डिग्री भएको हेर्नुहोस् है, थर्ड ट्रिकमा डिग्री भएको ए उत्तर फर्किएको छ, ए उत्तर फर्किएको छ, ऊ 40 डिग्री क्लकवाइज घुमे, 73 डिग्री एन्टी क्लकवाइज घुमेर फेरि 125 डिग्री क्लकवाइज घुमे, पुनः 62 डिग्री एन्टी क्लकवाइज घुमे, अन्तमा 60 डिग्री क्लकवाइज घुम्छ भने अब ए कुन दिशा फर्किएको हुन्छ? अब ए कुन दिशा फर्किएको हुन्छ? कुन दिशा फर्किएको हुन्छ? अब ए कुन दिशा फर्किएको हुन्छ? फेरि एकचोटि हेर्नुहोस् है। ए उत्तर फर्किएको छ, ऊ 40 डिग्री क्लकवाइज घुमे, 73 डिग्री एन्टी क्लकवाइज घुमेर फेरि 125 डिग्री क्लकवाइज घुमे, पुनः 62 डिग्री एन्टी क्लकवाइज घुमे, अन्तमा 60 डिग्री क्लकवाइज घुम्छ भने अब यी कुन दिशा फर्किएको हुन्छ? अब यहाँ हेर्नुहोस् है, यसको ट्रिक, धेरैवटा क्लकवाइज धेरैवटा एन्टी क्लकवाइज आउँछ। यसलाई यो यन गरौँ, यो यस, यो इस्ट, यो वेस्ट। उत्तर फर्किएको छ भनेपछि उत्तरतिर एरो गरिदिनुहोस्, यो उत्तर फर्कियो, उत्तर फर्कियो। अब यहाँ धेरैवटा क्लकवाइज आयो, धेरैवटा एन्टी क्लकवाइज। क्लकवाइज यदि सबै जोडिदिनुहोस्, 40 degree clockwise, 125 degree clockwise, 60 degree clockwise भए जति क्लकवाइज जोडिदिनुहोस्, भए जति क्लकवाइज जोडिदिनु। 5 6 4 10 2 12 को 2 हात लाग्यो, 225 डिग्री क्लकवाइज। एन्टी क्लकवाइज पनि जोडिदिनुहोस्, 73 degree anti clockwise, 62 degree anti clockwise, 135 degree anti clockwise. ठुलोबाट सानो घटाइदिनुहोस्। अब ठुलोबाट सानो घटाइदिनुहोस्। भए जति क्लकवाइज जोडियो, एन्टी क्लकवाइज पनि जोडियो, ठुलोबाट सानो घटाइदिनु। 225बाट 135 घटाइदिनुहोस्। 225बाट 135 घट्दा कति बाँकी रह्यो त भन्दा 90 डिग्री क्लकवाइज। यो सबै भन्नु जम्मा 90 डिग्री क्लकवाइज घुम्नुहोस् भनेर छ। यो भए जति भन्नु तपाईँहरूलाई जम्मा 90 डिग्री क्लकवाइज घुम्नुहोस् भनेको रहेछ, त्यति। अब उत्तर फर्किएको मान्छे 90 डिग्री क्लकवाइज घुम्दा कता फर्किन्छ भन्नुहोस् त? यो सबै भन्नु अरू मतलब छैन। क्लकवाइज जति सबै जोड्ने, एन्टी क्लकवाइज जति सबै जोड्ने, ठुलोबाट सानो घटाइदिने। ऊ यहाँ राख्दा चाहिँ यो क्लकवाइज बढी छ भने क्लकवाइज राख्ने, एन्टी क्लकवाइज बढी छ भने एन्टी क्लकवाइज राख्ने। अब उत्तरबाट जम्मा 90 डिग्री, यो यता उता जानु परेन, ठ्याक्क 90 डिग्री कहाँ त भन्दा इस्ट हेरियो। अब आइन्सर पूर्व। अब भन्नुहोस्, यसमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ? यसमा तपाईँहरूलाई कुनै डाउट छ भन्नुहोस् त?
ठुलो सानो चाहिँ अब के चिन्ह राख्ने त, क्लकवाइज घुम्ने कि एन्टी क्लकवाइज घुम्ने भन्नलाई, क्लकवाइज बढी आयो कि एन्टी क्लकवाइज बढी आयो भन्नलाई त्यो तपाईँले गर्नु पर्यो। अब के कन्फ्युजन छ त यिनीहरूमा भन्नुहोस् त। हो, एन्टी क्लकवाइज बढी भएको भए अनि एन्टी क्लकवाइज हुन्छ। अब फोर्थ ट्रिकमा यो धेरैवटा क्लकवाइज धेरैवटा एन्टी क्लकवाइज आउने बित्तिकै यो समस्या छैन। अब फोर्थ ट्रिकमा चाहिँ direction coding, direction analogy, direction coding, direction analogy, direction clock, यो तिनवटा ट्रिक यसमा पर्छ। यो डिरेक्सनका तिनवटा ट्रिकहरू कसरी सोध्छ त? अब उत्तर भनेको पूर्व भए पूर्व भनेको कुन दिशा हो भन्नु, यो चाहिँ कोडिङ। उत्तरलाई पूर्वले कोड गरिन्छ भने हो। उत्तर भनेको पूर्व, पूर्व भनेको कुन भन्नु चाहिँ त्यो हो। त्यही कुरालाई एनालोजीमा चाहिँ north is to east, double is to east is to what, यो चाहिँ एनालोजी, यो चाहिँ एनालोजी। हेर्नुहोस् है, यो चाहिँ एनालोजी भयो। अब डिरेक्सन क्लक, डिरेक्सन क्लकमा चाहिँ यो डिरेक्सनको क्लकमा चाहिँ 12 बज्दा घन्टा सुईले, 12 बज्दा घन्टा सुईले पूर्व दिशा देखाउँछ भने 12 बज्दा घन्टा सुईले पूर्व दिशा देखाउँछ भने 3 बज्दा घन्टा सुईले कुन दिशा देखाउँछ? 12 बज्दा घन्टा सुईले पूर्व दिशा देखाउँछ भने 3 बज्दा घन्टा सुईले कुन दिशा देखाउँछ? हो, अब यसले भने चाहिँ एउटै हो है। अब यसलाई के गर्ने त भन्दा ठिकमा हेर्नुहोस् त, यसलाई यो नर्थ हो, यो साउथ हो, यो इस्ट हो, यो वेस्ट हो, जेसुकै सोधोस्। उत्तर भनेको पूर्व भए ठ्याक्क कति घुमो? 90 डिग्री क्लकवाइज घुमो। अब दक्षिण पूर्व भने भए 90 भन्दा अलि बढी हुन्थ्यो। अब हामीलाई पूर्व भनेको कुन भन्नु? पूर्व भनेको त्यहाँबाट त्यति नै त्यही दिशामा जानु पर्यो, त्यति नै डिग्री त्यही दिशामा जाँदा साउथ, 90 डिग्री नै क्लकवाइज जाँदा कहाँ आइपुग्यो भन्दा साउथमा आइपुग्यो, साउथ आइन्छ। उत्तरबाट 90 डिग्री क्लकवाइज घुम्दा पूर्व, पूर्वबाट 90 डिग्री क्लकवाइज घुम्दा साउथ। अब उत्तरबाट पूर्व भन्नु त 90 डिग्री हो नि त, त्यहाँ दिएर होइन कि आफै उसैले भनेको छ नि, भनिरहनै पर्दैन। उत्तरबाट पूर्व आउँदाखेरि 90 डिग्री हुन्छ है, अनि पूर्वबाट पनि 90 डिग्री नै जानु पर्यो। अनि यसले पनि त्यही हो, उत्तर भनेको पूर्व भने जुन यसको योबाट यो जे नियमले भन्छ यो पनि त्यही नियमले बन्नु पर्यो। उत्तरबाट पूर्व 90 डिग्री क्लकवाइजमा घुम्छ भने पूर्वबाट पनि 90 डिग्री क्लकवाइजमा घुम्नु पर्यो। योबाट पनि 90 डिग्री क्लकवाइज घुम्दाखेरि साउथ हुन्छ। अब घडी बनाउनुहोस्, यसो चाहिँ घडी, यो नर्थ, यो साउथ, यो इस्ट, यो वेस्ट, यो नर्थ, यो साउथ, यो इस्ट, यो वेस्ट। अब यो नर्थ हो, यो साउथ हो, यो इस्ट हो, यो वेस्ट हो। यो 12 बज्दाको घन्टा सुई, यो 3 बज्दाको घन्टा सुई, यो 6 बज्दाको, यो 9 बज्दाको। 12 बज्दा भने उत्तर भनेको रहेछ, 12 बज्दा भनेको त उत्तर रहेछ नि त, त्यसले पूर्व दिशा देखाउँछ अरे। त्यसो भए 3 बज्दा पूर्व रहेछ अनि साउथ, आन्सर साउथ, दक्षिण दिशा देखाउँछ। अब यिनीहरूमा के कन्फ्युजन छ भने भन्नुहोस्, यो तिनटामा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। कोडिङमा, एनालोजीमा यो 3 नम्बरमा हेर्नुहोस् त, 12 बज्दा, 12 बज्ने भनेर घडीमा त यस्तो हो नि त, यो 12 बजेको, यो 6 बजेको, यो 3 बजेको, यो 9 बजेको। 12 बज्दा घन्टा सुईले उत्तर भनेको पूर्व रहेछ कि यो उत्तर भनेको पूर्व रहेछ। त्यसो भए पूर्व भनेको चाहिँ त्यही दिशामा जाँदा कहाँ आयो त भन्दा साउथ। उत्तरबाट पूर्व भन्दाखेरि अब यहाँ कन्फ्युजन छ त भन्नुहोस् त, यसमा केही कन्फ्युजन छ भने भन्नु पर्यो, छैन। अब अर्को हेर्नुहोस् है, अब फिफ्थ ट्रिकमा दायाँ र बायाँ सम्बन्धी, दायाँ बायाँ सम्बन्धी, लेफ्ट राइट दिशामा दायाँ र बायाँ। ए घरबाट 10 मिटर उत्तर गई दायाँतर्फ 15 मिटर गई, ए घरबाट 10 मिटर उत्तर गई दायाँतर्फ 15 मिटर गई अन्तमा बायाँतर्फ 15 मिटर जाँदा एकमा ए अहिले कुन दिशातर्फ जाँदैछ, ए अहिले कुन दिशातर्फ जाँदैछ? दुईमा ए अहिले सुरु स्थानबाट कुन दिशामा छ, कुन दिशामा छ? ल यो दुईटा गर्नुहोस् त। यो एउटा सुरु स्थानबाट भन्न सक्छ अथवा घरबाट भनौँ। ए अहिले घरबाट सुरु स्थानमा घर एउटै कुरा हो।
अब यहाँ हेर्नुहोस् है, अब यो यसको ट्रिकमा तपाईँले बुझ्नुपर्ने दायाँ दाहिने राइट भनौँ भने क्लकवाइज घुम्न आउनुहोस्। दायाँ दाहिने राइट भनौँ भने क्लकवाइज, बायाँ देब्रे लेफ्ट भनौँ भने एन्टी क्लकवाइज। यो बुझ्नु पर्यो। दायाँ दाहिने राइट भन्दा क्लकवाइज, बायाँ देब्रे लेफ्ट भन्दा एन्टी क्लकवाइज। दायाँ दाहिने राइट भनेको क्लकवाइज, बायाँ देब्रे लेफ्ट भनेको एन्टी क्लकवाइज। अब यहाँ हेर्नुहोस् है, अब यहाँ तपाईँले अरू दायाँ दाहिने राइट भनेको क्लकवाइज जानु पऱ्यो, बायाँ देब्रे लेफ्ट भनेको चाहिँ एन्टी क्लकवाइज जानु पऱ्यो। अब म तपाईँलाई यहाँ क्लियर गर्छु। हेर्नुहोस् है, ए घरबाट 10 मिटर उत्तर गए, यो ए को घर 10 मिटर उत्तर गए, उत्तर भने माथि। अब दायाँ भन्ने बित्तिकै घडीको सुईपट्टि क्लकवाइज, अरू केही गर्नै परेन। दायाँ भनौँ कि घडीको सुईपट्टि, त्यो थाहा पाएपछि त पुग्नु भयो। दायाँ जहिले पनि 90 डिग्रीमा लाने, सिधा लाने। दायाँ भनेपछि यो 12 बजेको सुई यस्तो हुन्छ नि त, 12 बजेको सुई यता घुम्छ, यता भने दायाँ, अब यसको उल्टो बायाँ। अब बायाँतर्फ दायाँ भने अब यो 3 बजे सुई 4 बजीतिर यता आउँदो हो, दायाँ भने अब बायाँ भनेपछि यसको उल्टो भयो। अब बायाँ भनेपछि यता माथि जाँदैछ अहिले हो। अहिले कुन दिशातिर जाँदैछ भन्दा एकको आन्सर नर्थ। अहिले त यो माथितिर जाँदैछ, माथितिर भने उत्तर। अब घरबाट कुन दिशामा छ भनेपछि चाहिँ योभन्दा यो माथि छ, माथि भएपछि नर्थ, माथि मात्रै नभएर दाहिने हातपट्टि भएपछि इस्ट, नर्थ इस्ट। योभन्दा यो माथि छ नर्थ, दाहिने हात भएपछि इस्ट, नर्थ इस्ट। अब यिनीहरूमा केही कन्फ्युजन छ भने मलाई भन्नु पर्यो, यिनीहरूमा केही डाउट छ भने भन्नु पर्यो। केही कन्फ्युजन अथवा केही डाउट छ ल भन्नुहोस् त। आफूलाई सम्झेर होइन, तर त्यो कापी लिएर कहाँ घुम्नु, कापी लिएर कहाँ घुम्नु होइन। अब यहाँ हेर्नुहोस् है, अब यता हेर्नुहोस्, दायाँ दाहिने राइट भनेको क्लकवाइज, बायाँ देब्रे लेफ्ट भनेको एन्टी क्लकवाइज। यसमा अब के कन्फ्युजन हुन्छ त भन्नु त?
यसमा केही डाउट हुन्छ त? केही हुँदैन। अब एउटा म दिन्छु, हरि यी स्थानबाट 15 मिटर पूर्व गई 50 पटक दायाँ 20 मिटर घुम्यो। प्रत्येक 50 पटक चाहिँ दायाँ 20 मिटर घुम्यो भनेपछि 50 चोटि 20 मिटर दायाँ गयो। फेरि 29 पटक बायाँ 10 मिटर गयो भने अहिले ए कुन दिशातर्फ जाँदैछ? ए अहिले कुन दिशातर्फ जाँदैछ? ए अहिले कुन दिशातर्फ जाँदैछ? ए अहिले कुन दिशातर्फ जाँदैछ? ल सुरु गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, अब हरि 15 मिटर पूर्व गए, यो हरि स्थान एबाट 15 मिटर पूर्व गयो, 15 मिटर पूर्व, 15 मिटर पूर्व गयो। अब 50 चोटि दायाँ, दायाँलाई प्लस गर्ने, बायाँलाई माइनस गर्ने। यहाँ 21 आयो, प्लस 21 आयो, यसलाई 4ले भाग गर्ने, 4 पञ्चे 20, यहाँ कति रिमाइन्डर आयो 1, यहाँ प्लसमा आयो भने प्लस 1, प्लस 1 भने एकचोटि दायाँ, यो सबै भन्नु जम्मा एकचोटि त दायाँ घुम भनेर यो पूर्व गएर अब एकचोटि दायाँ जाँदा कति जान्छ भनेपछि 1 प्लस 1 आयो, प्लस 1 भनेपछि प्लस 1 दायाँ, एकचोटि दायाँ हो, आन्सर साउथ सिधै। अहिले 50वटा आयो नि मतलब दायाँ जति प्लस बायाँ जति प्लस, ठुलोबाट सानो घटाइदिनु। अनि 4ले भाग गर्ने, 4ले किन भाग गर्नु पर्यो हो भने त्यो 4ले भाग गर्दा चाहिँ जहाँको तहीँ हुन्छ। जस्तो म 4चोटि घुमेँ, म यो उत्तर गएँ, पहिला उत्तर गएँ, अब यहाँबाट 4चोटि दायाँ गएँ भने यहीँ आइपुग्छु कि म, एकचोटि दायाँ, दुईचोटि दायाँ, तिनचोटि दायाँ, चारचोटि दायाँ, हो जहाँको तहीँ आइपुग्छ कि। तपाईँ जब एउटै दिशामा चारचोटि घुम्नुहुन्छ भने जहाँको तहीँ पुग्नुहुन्छ। यसरी जाने दायाँ दायाँ, यसरी चारचोटि घुम्दा म यहीँ आइपुग्छु। अब माइनस आउँदाखेरि यही यता हुन्थ्यो, अब ए माइनस 1 आएको भए यो चाहिँ माइनस भएर यो चाहिँ प्लस भएको भए, यो चाहिँ बायाँ भएर यो चाहिँ दायाँ भएको भए ए यो गर्ने माइनस 21 हुन्थ्यो, माइनस 1 हुन्थ्यो, माइनस 1 भने माइनस एउटै एकचोटि बायाँ, माथितिर बायाँ, उत्तरतिर हुन्थ्यो। सिम्पल छ, जतिसुकै आओस् क्लकवाइज त्यो दायाँ जोड्दै नि बायाँ जोड्दै नि सिद्धिहाल्यो, त्यसले केही फरक पार्दैन कुन दिशामा गयो भन्ने कुरा। यस्तो तपाईँ यहाँबाट यहाँ आएर यसरी उत्तर जानुहोस् कि यहाँबाट यति उत्तर जानुहोस् कि यहाँबाट यहाँ उत्तर जानुहोस् कि जता उत्तर जानुहोस् त्यो उत्तर माथि गइसकेपछि उत्तर भयो। त्यो कति हिँडो 20 10को मतलब होइन त्यसमा, जतिसुकै हिँड्नुहोस् त्यति हिँड्ने बित्तिकै त्यो चाहिँ तपाईँ यहाँ गए पनि उत्तर हो, यता जता गए पनि उत्तर त हो। अब यसमा झुकिनु परेन। अब तपाईँलाई जोड्न घटाउनै आउँदैन भने मात्रै यो बुझ्दैन। यो 50 पटक बायाँ भन्नु, माइनस 50, बायाँ भने माइनस, दायाँ भने प्लस 29। यो घटाउँदा माइनस 21 भयो, 4ले भाग गर्दा 4 पञ्चे 20, 1 आयो। अब एकचोटि बायाँ माइनस 1 आयो, यो पूर्व आएर बायाँ भने माथितिर उत्तर आइन्छ, सकियो। त्यसले केही मैले भर्खर भन्न भने ए भाइ हेर, यो हेर यहाँ हिमाल छ, तपाईँ यहाँबाट माथितिर गयो नि हिमालतिर गएको उत्तरतिर गएको, यहाँबाट माथितिर गयो नि हिमालतिर गएको उत्तरतिर गएको, यहाँबाट माथितिर गयो नि यसले के फरक पार्छ? कति हिँड्नुभयो भने फरक के पार्छ? अब कन्फ्युजन कहाँ छ ल भन्नुहोस् त? अब कन्फ्युजन के छ ल भन्नु पर्यो, ल भन्नुहोस्। अब अर्को गर्नु त, अब दूरी सहित, अब 6मा डिस्टेन्स विथ डिरेक्सन, डिरेक्सन सहितको दूरी। ए घरबाट 3 मिटर पश्चिम गई दायाँतर्फ 4 मिटर जाँदा, ए घरबाट 3 मिटर पश्चिम गई दायाँतर्फ 4 मिटर जाँदा, दायाँतर्फ 4 मिटर जाँदा ए अहिले घरबाट कति टाढा कुन दिशामा छ? कति टाढा कुन दिशामा छ? ए घरबाट 3 मिटर पश्चिम गई दायाँतर्फ 4 मिटर जाँदा ए अहिले घरबाट कति टाढा कुन दिशामा छ? अब पाइथागोरसको सूत्र चाहिँ के हो भने पाइथागोरस PBH, H बराबर root under P square plus B square, H बराबर P square plus B square. तपाईँ त्यहाँ राम्रो भयो। यहाँ हेर्नुहोस् है, अब ए घरबाट 3 मिटर पश्चिम, यो घर भयो 3 मिटर पश्चिम। अब दायाँ, दायाँ भनेको घडीको सुईपट्टि 4 मिटर उत्तर। हेर्नुहोस् है, यो 4 मिटर उत्तर जानु पर्यो, 4 मिटर उत्तर। अहिले कति टाढा कुन दिशामा छ भन्नु, यो यस भयो, root under P square plus B square हो। पी स्क्वायर भनेको 3 को स्क्वायर, बी स्क्वायर भनेको 4 को स्क्वायर, 3 को स्क्वायर भनेको 9, 4 को स्क्वायर भनेको 16, 16 9ले 25, 25 भनेको 5 मिटर, 25 भनेको 5 मिटर। यो 5 मिटर कुन दिशामा रहेछ? योभन्दा यो माथि छ, नर्थ वेस्ट। तपाईँले जहिले पनि के नझुकिनु होला भने पी र बीलाई त जे राखे पनि हुन्छ। यो हामीले यो ट्रिगोनोमेट्री पढ्यो होइन, साइन कस टेन पढ्यो होइन, हामीलाई यो चाहिँ फरक पर्नु भएन, जेसुकै आयो नि यो चाहिँ फरक पर्नु भएन। पी र बी त जेसुकै राखे पनि हुन्छ, यो चाहिँ फरक पर्नु भएन, यो चाहिँ फरक पर्नु भएन, यो चाहिँ फरक पर्नु भएन। भने मतलब तपाईँले के बुझ्नु पर्यो भने यसको चाहिँ फर्मुला यो, तपाईँले अब जस्तो यहाँ हेरी यसलाई पी यसलाई बी भनेर राखेर मतलब भएन, पीका ठाउँ 4 राखे पनि बीका ठाउँ 3 राखे नि मतलब भएन, तर यसका ठाउँ चाहिँ 4 र 3 चाहिँ राख्न भएन कि 5 हुन्छ। अब यसमा अरूले पाइथागोरस लाएर बस्छन्, तपाईँले चाहिँ के ट्रिक अप्नाउने भने अब यो म तपाईँलाई दिन्छु, तपाईँले 5वटा बुझ्नु पऱ्यो अनि हिट गर्नु पऱ्यो। यो 5वटा बुझेर हिट गर्नु पऱ्यो। 3 को स्क्वायर र 4 को स्क्वायर बराबर 5 को स्क्वायर हुन्छ। 3 को स्क्वायर र 4 को स्क्वायर बराबर 5 को स्क्वायर हुन्छ। 5 को स्क्वायर र 12 को स्क्वायर इक्वल टु 13 को स्क्वायर हुन्छ। 8 को स्क्वायर प्लस 15 को स्क्वायर बराबर 17 को स्क्वायर हुन्छ। 3 को स्क्वायर र 4 को स्क्वायर बराबर 5 को स्क्वायर, 5 को स्क्वायर र 12 को स्क्वायर बराबर 13 को स्क्वायर। यो चाहिँ तपाईँले हेर्ने बित्तिकै बुझ्नु पर्यो कि। अनि 24 को स्क्वायर प्लस 7 को स्क्वायर बराबर 25 को स्क्वायर, अनि 20 को स्क्वायर प्लस 21 को स्क्वायर बराबर 29 को स्क्वायर। यति बुझेपछि एउटाले अनगिन्ती तानिदिन्छ, हेर्नुहोस्। यति बुझेपछि अरू बुझिरहनु परेन। यो 3 को स्क्वायर 4 को स्क्वायर 5 को स्क्वायर बुझ्नु भने 3 दुना 6 को स्क्वायर, 4 दुना 8 को स्क्वायर इक्वल टु 5 दुना 10 को स्क्वायर, यो पनि बुझिन्छ। 6 दुना 12 को स्क्वायर प्लस 8 दुना 16 को स्क्वायर बराबर 10 दुना 20 को स्क्वायर पनि बुझिन्छ। अब 12 दुना यसबाट कति बन्छ भन्छ कि एउटा यति बुझेपछि यसलाई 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 कण्ठ पार्नु परेन कि। 3 दुना 6 को स्क्वायर, 4 दुना 8 को स्क्वायर, 5 दुना 10 को स्क्वायर, यसबाट अनगिन्ती बन्छ, यसबाट अनगिन्ती बन्छ, यसबाट त्यसै गरी, यसबाट त्यसै गरी, यसबाट त्यसै गरी बन्दै बन्दै जान्छ। अब कसरी सोध्छ त म तपाईँलाई क्लियर गरौँ। ए घरबाट 27 मिटर पूर्व गएर 36 मिटर उत्तर गयो भनौँ, कति टाढा भनौँ। सूत्र त आउँछ नि हामीलाई, सूत्र त S equal to P square plus B square हो भन्ने थाहा छ हामीलाई। यो 36 को स्क्वायर प्लस 27 को स्क्वायर पनि कण्ठ छ हामीलाई। अब यो 36 को स्क्वायर कण्ठ छैन है। अब आपत आपत 36 इन्टु 36 निकाल्नु, अर्को आपत आपत 27 इन्टु 27 निकाल्नु, अब त्यो कतिको स्क्वायर हुन्छ भन्ने पनि थाहा छैन। अब 36 36 1296, 27 27 729, यो दुईटा जोड्दाखेरि 2025, यो भने 45 को स्क्वायर हुन्छ भनेर नि बुझ्नु पर्यो। आन्सर 45। यति लामो गरेर बस्नुभन्दा खासमा गर्नु भने यसरी यसलाई ट्रिकमा जाँदा चाहिँ 27 र 36मा कमन आयो 9, यो दुईटामा 9 कमन आयो। 9 तिया 27, 9 चौको 36, 9 तिया 27, 9 चौको 36, 3 र 4 भने 5, 3 र 4 भनेको 5, 9 पञ्चे 45, 9 पञ्चे 45 सकियो। अब 27 र 36मा 9 कमन आयो, 9 तिया 27, 9 चौको 36, अब 3 र 4 भने 5, 9 पञ्चे 45। यति सजिलो गर्न छोडेर अब यति लामो गरेर किन बस्ने? यो ट्रिक बुझ्नु पर्यो। यो पाँचवटा चाहिँ तपाईँहरूले फ्याट्टै हेर्ने बित्तिकै आउनु। कहाँ कन्फ्युजन भयो भन्नु त? अब म यहाँ दिन्छु, गर्नुहोस् है तपाईँहरूले। म तपाईँहरूलाई यहाँ दिन्छु, तपाईँले गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, यो दुईटा गर्नुहोस् त, यसा कति हुन्छ, यसा कति हुन्छ। अहिले मैले सिकाएको ट्रिकले गर्नु त। यहाँ हेर्नुहोस् है, अब यो 80 र 60मा कमन लिनुहोस्। 80 र 60मा तपाईँले म्याक्सिमम कमन 20 आयो। 3 र 4, 3 र 4 भने 5, 20 पञ्चे 100 सकियो। यो 36 र 15मा कमन आयो 3, यो 12 र 5, 12 5 भने 13, 13 3 39 सकियो। 13 3 39, 20 पञ्चे 100। अब यदि यो 36को स्क्वायर 15को स्क्वायर गरेर बस्दा त टाइम किल हुन्छ क्या धेरै। अब यो झुकिँदैन। अब सातौँ ट्रिकमा अब यो स्याडो सम्बन्धी सिमेट्रिकमा सूर्यास्त हुनु ठिक अघि राम र श्याम आमने सामने फर्केर, आमने सामने, सूर्यास्त हुनु अघि राम र श्याम आमने सामने फर्किएर कुराकानी गर्दै थिए, फर्किएर कुराकानी गर्दै थिए। सूर्यास्त हुनुभन्दा ठिक्क अघि राम र श्याम आमने सामने फर्केर कुराकानी गर्दै थिए। त्यस बेला रामको छाया, रामकै अगाडि परेको थियो भने, त्यस बेला रामको छाया रामकै अगाडि परेको अथवा रामकै दायाँ भन्नु न, रामकै दायाँ परेको थियो भने श्याम कुन दिशा फर्केर, श्याम कुन दिशा फर्केर, श्याम कुन दिशा फर्किएर कुराकानी गर्दै थियो, फर्किएर कुराकानी गर्दै थियो। श्याम कुन दिशा फर्केर कुराकानी गर्दै थियो? अरू केही गरिरहनै परेन। सूर्य बनाउनुहोस्। सूर्य अस्त हुँदा सूर्य पश्चिममा हुन्छ। सूर्य अस्त हुँदा सूर्य पश्चिममा, जो जता फर्किया भयो भने छाया चाहिँ पूर्वमा। छाया पूर्वमा। सूर्य पश्चिममा, जो जता फर्किया भयो भने छाया पूर्वमा। अब रामको छाया रामकै दायाँ परेको थियो। अब दायाँ पर्नलाई त राम कता फर्कनु पर्यो? उत्तरतिर फर्कनु पर्यो। राम उत्तर फर्कियो भने अनि मात्रै दायाँ यता पर्छ। जब मान्छे यसरी राम उत्तरतिर फर्कियो भने दाहिने हात यता पर्यो नि त। राम उत्तर फर्कियो भने श्याम चाहिँ कता फर्कियो भन्नुहोस् त? राम उत्तर फर्किएको रहेछ भने रामलाई सोधे भए उत्तर हुन्थ्यो, श्याम चाहिँ दक्षिण भयो। राम उत्तर भयो, श्याम चाहिँ दक्षिण भयो। श्याम दक्षिण फर्किएको थियो। राम उत्तर फर्किएर छ, श्याम चाहिँ दक्षिण। अब कुनै कन्फ्युजन छ त भन्नुहोस् त? यी छ त, चित्रै बनाइन भने मैले। सूर्य पश्चिममा, जो जता फर्किया भने छाया पूर्वमा। राम उत्तरतिर फर्किएपछि यो दाहिने हात हो कि होइन? मेरो छाया मेरो दायाँ पर्नलाई म उत्तर फर्कनु पर्यो। मलाई हेर्ने मान्छे कता फर्कन्छ भन्नुहोस् त? अब एउटा म दिन्छु, लेख्नुहोस् त। तपाईँले यहाँ गर्नुहोस् त, बुझाएको कि थाहा भएन। सूर्योदय हुने बित्तिकै, सूर्योदय हुने बित्तिकै, सूर्योदय हुने बित्तिकै राम र श्याम आम्ने सामने फर्केर कुराकानी गर्दै थिए। त्यस बेला रामको छाया रामकै, सूर्योदय हुने बित्तिकै राम र श्याम आम्ने सामने फर्किएर कुराकानी गर्दै थिए। त्यस बेला रामको छाया रामकै अगाडि परेको थियो भने, रामकै अगाडि परेको थियो भने श्याम कुन दिशा फर्केर कुराकानी गर्दै थियो?
हो, तपाईँले राम्रो गर्नु। अहिले यहाँ त सूर्योदय भनेपछि सूर्य पूर्वमा हुन्छ, जो जता फर्किया भयो नि छाया पश्चिममा हो, छाया पश्चिममा हो। रामको छाया रामकै अगाडि परेको थियो, रामको अगाडि पर्ने त राम त यो सूर्यपट्टि फर्कनु पर्यो नि त, के छायापट्टि। यो राम चाहिँ छाया अगाडि पार्नलाई छायापट्टि फर्कनु पर्यो। रामलाई हेर्ने मान्छे श्याम चाहिँ सूर्यपट्टि फर्कन्छ, श्याम चाहिँ राम चाहिँ यो छायापट्टि भनेपछि पश्चिम, यो चाहिँ पूर्व। ल, अब यसमा कुनै कन्फ्युजन हुनु पनि छैन। यो सातवटा ट्रिकमा सबै खालका छ। यहाँ तपाईँलाई कोडिङ पनि आएको छ, डिग्रीको पनि आएको छ, पाइथागोरस पनि आएको छ, दायाँ बायाँको पनि आएको छ, सबै खालको छ। त्यति गर्दा नि तपाईँहरूलाई केही गाह्रो क्वेसन आयो भने सोध्ने। ए सूर्य पूर्वमा हुन्छ, जो जता फर्किया भयो भने छाया पश्चिममा हुन्छ। अब 12 बजी त ठ्याक्क माथि हुन्छ, छाया नै हुँदैन, 12 बजी त छाया नै हुँदैन। ल हो, लेफ्ट जतिलाई माइनस गर्ने, राइट जतिलाई प्लस गर्ने। ल, सबैलाई नमस्कार।